नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। कंग्रेस संसद पुनर्स्थापना वा निर्वाचनमा जाने भन्ने विषयमा पार्टीभित्र अलमलमा रहे जस्तो देखिएको छ। पार्टीको आधिकारिक रूपमा संसद विघटनको विरोध गरेर आन्दोलनमा गएको कंग्रेस आन्तरिक रूपमा चुनावको तयारीमा पनि जुटिरहेको छ र कंग्रेस सभापति शेरबहादुर देउबा नै आन्तरिक रूपमा चुनावको पक्षमा हुनुहुन्छ भन्ने कुरा कंग्रेसभित्र नै आशंकाको दृष्टिकोणले हेर्ने गरिन्छ। यस्तो अवस्थामा पौडेल समूहका नेताहरू सशक्त रूपले संसद विघटनको विरोध गरिरहेका छन् भने देउबा समूहका देउबा गुटका नेताहरू निर्वाचनमा जानुको विकल्प नहुने, यदि सर्वोच्च अदालतले संसद विघटन सदर गर्यो भने निर्वाचनमा जानै पर्छ भनेर बल पुग्ने गरी अभिव्यक्तिहरू दिइराख्नु भएको छ। यस्तो अवस्थामा चुनावी सम्भावना, संसद पुनर्स्थापना वा ताजा जनादेश, हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसका नेता, निवर्तमान सांसद, महिला सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष डाक्टर डिला संग्रौला हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मोरङबाट भर्खरै फर्किनु भएको छ, विरोध गर्न जानुभयो कि चुनावको माहौल बनाउन जानुभयो?
हजुर, यो नेपाली काङ्ग्रेसले पहिलो चरणको 165 निर्वाचन क्षेत्रमा, दोस्रो चरणको 330 प्रदेश निर्वाचन क्षेत्र, 753 स्थानीय तह, 6743 वार्डसम्मको हाम्रो विरोध दोस्रो सम्मको कार्यक्रम थियो।
हजुर,
ठाउँ ठाउँमा यो विरोध सभा थियो, कतिपय ठाउँमा यही कुरामा अन्तर्क्रिया थियो। र यो भ्रमणको मेन उद्देश्य भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पौष 5 गते प्रधानमन्त्रीबाट जुन प्रतिनिधि सभा संसद विघटन भयो, यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, प्रतिगामी छ, सर्वसत्तावादतर्फ उन्मुख छ भन्ने गरेको छ। त्यही कुरा चाहिँ कार्यकर्ता लेभलमा, जनता लेभलमा भनेको छ।
भन्ने गरे छ कि छ?
त्यही कुरा बुझाउन चाहिँ म देश दौडामा छु। अहिले पनि 7-8 जिल्ला चाहिँ कुदेर आएँ, अब फेरि 12-13 जिल्लाको यात्रामा छु।
जनताले के बुझिरहेछन् त?
जनताको भनाइ के छ भने, सबैको भनाइ के छ भने पछाडि नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएको संविधान, हैन, लोकतन्त्र, गणतन्त्र र अहिलेको चाहिँ जुन छ संविधानमा कहीँ पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन।
कहीँ पनि नदिएको त होइन, प्रक्रियामा नगयो भन्ने।
त्यसकारण संविधानको सर्वोच्चता संरक्षण पहिलो दायित्व हो, यसलाई राइट ट्र्याकमा ल्याउँ, हैन। र तपाईँहरू चाहिँ खुट्टा नकमाउनुहोस्, स्पष्ट भिजनका साथ, विचारका साथ काङ्ग्रेस उभिनुपर्छ भन्ने कुरा राखेका छन्। यही कुराले नै होला सायद मलाई लाग्छ, अब अस्ति भर्खर केन्द्रीय समितिको बैठकले तेस्रो चरणको विरोधको घोषणा गरेका छ।
कङ्ग्रेसले के
दुईटै नेताले एउटै स्वरमा यो कदमको चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगामी हो भनेका छन्। त्यो भनेको सचिनुपर्छ हो, सचिनु भनेको पुनर्स्थापना।
पुनर्स्थापनाको पक्षमा देश दौडामा हुनुहुन्छ।
हजुर,
पुनर्स्थापना भयो भने के फाइदा हुन्छ त्यो भनिदिनुहोस् न।
यो पुनर्स्थापना भयो भने फाइदा चाहिँ मुलुकलाई हुन्छ। त्यो फाइदा के हो भने जो हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ, संविधान राइट ट्र्याकमा आउँछ। राइट ट्र्याकमा आइसके पछाडि चाहिँ अब एक प्रकारको गभर्मेन्ट त कोलुसन गभर्मेन्ट बन्ला, चुनावी गभर्मेन्ट बन्ला, हैन, को सत्तामा जाला को सत्तामा नजाला भन्ने होइन। विधि विधान र कानुन सम्मत ढङ्गले मुलुक चल्छ। एक वर्षभित्र फेरि स्थानीय तहको निर्वाचन आइरहेछ, त्यो निर्वाचनतर्फ मुलुक स्वतः जान्छ। त्यसैले मेरो भनाइ के हो भने लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन हो। प्रतिपक्ष दल नेपाली काङ्ग्रेस वेटिङ इन गभर्मेन्ट भन्छ जसलाई, हामी निर्वाचनदेखि डराएका छैनौँ। तर भनाइ के हो भने निर्वाचन संविधानलाई टेकेर हुनुपर्छ, विधिलाई टेकेर, कानुनलाई टेकेर, र कसैलाई मन लाग्यो त्यही बेला निर्वाचन भनेर त हुँदैन। त्यस कारणले यसको निर्कल गर्ने जिम्मा सर्वोच्च अदालतमा छ, संवैधानिक इजलासमा छलफलमा छ। हामी चाहन्छौँ संविधानलाई टेकेर सर्वोच्चले फैसला गरोस्। तर प्रतिगामी असंवैधानिक कदम भन्दै गर्दा 3 वर्षको कम्युनिस्ट सरकार हुँदै गर्दा के गरे भनेर यो सबै कुरा लिएर चाहिँ हामी जनता समक्ष चाहिँ गएका छौँ।
अहिले बल्ल कम्युनिस्टको सरकारले के गर्यो भनेर कङ्ग्रेसलाई देशव्यापी रूपमा जाने अवसर मिल्यो।
अहिले मात्रै होइन, योभन्दा अगाडि 3 वर्ष
पहिला जनताले चित्त बुझाएका थिएनन्, प्रतिपक्षमा रहँदा कङ्ग्रेसले खेलेको भूमिका
त्यो कुरा होइन, हामी शालीन प्रतिपक्ष रह्यौँ, हामी शालीन प्रतिपक्ष रह्यौँ।
शालीन कि गुमनाम, शालीन कि गुमनाम।
हामी किन गुमराह होइन, शालीन प्रतिपक्ष हामी किन रह्यौँ भने समृद्धि र विकास त काङ्ग्रेसको पनि एजेन्डा हो नि त। मुलुकमा समृद्धि आउँछ, विकास हुन्छ, गणतन्त्रको संस्थागत विकास हुन्छ, नेपाली जनताले विकासको अनुभूति गर्छन्, सिंहदरबारको अधिकार घर घर जान्छ भने यो काङ्ग्रेसको एजेन्डा भन्यौँ के।
यो काङ्ग्रेसको मात्रै होइन, यो कोशीको किनारमा बालुवा चाल्ने सर्वसाधारणको पनि हो, कतारमा बसेको नेपालीको पनि हो।
तर यसलाई चाहिँ त्यस कारणले गर्दा यो एजेन्डा, यो सबै नेपालीको एजेन्डामा हामीले एउटा चाहिँ शालीन प्रतिपक्ष पनि भयौँ, रचनात्मक पनि भयौँ।
समृद्ध र सुशासनको एजेन्डा त
र जब कोरोनाको कहरभित्र सरकार नेपाली जनतालाई अभिभावकत्व दिन सकेन, औषधि उपचार गर्न सक्दैन भन्यो, त्यस कारणले हात उठाउँदै गर्दा हामी आक्रामक पनि भयौँ, भ्रष्टाचार गर्दै गर्दा यसको हिसाब चाहियो पनि भन्यौँ, हठात रूपले संसद पनि बन्द भयो। आज नेपाली काङ्ग्रेसले बार बार, म फेरि आज के दोहोऱ्याउँछु भने, जब तिनै तहको निर्वाचन थियो, हाम्रो आदरणीय पार्टी सभापतिले भन्नुभएको थियो तपाईँहरू कम्युनिस्टलाई मत नदिनुहोस्, अधिनायकवाद र सर्वसत्तावाद, त्यसको मतलब रुन पनि पाइँदैन, बोल्न पाइँदैन भनेको थियो। आज त्यही भयो, पार्टी फुटेको छैन हैन, नेकपा नै छ, निर्वाचनले त्यही निर्णय गरिसक्यो।
रुन काङ्ग्रेस त हाँसे हाँसै छ त।
एउटा शक्ति, एउटा चाहिँ अब निर्वाचनको ढोल पटाइराख्नु भएको छ, संविधान त छैन, अर्को शक्ति म यहाँ छु भनेर सडकमा छ। त्यो शक्ति मात्र होइन, आज मुलुक नै आन्दोलित भएको छ के। त्यसले गर्दा अस्थिरता, अराजकतातर्फ मुलुक जाँदैछ। यो भनेको निरङ्कुशता जन्मिने सम्भावना हो। त्यही दो बाटोमा चाहिँ मुलुक उभिया छ।
कङ्ग्रेसले के गर्छ त अब? यदि अस्थिर अवस्था हो, यहाँहरूले भने जस्तो मुलुक दो बाटोमा छ, एउटा बाटोमा हिँड्नुपर्ने आवश्यकता हो भने कङ्ग्रेस जिम्मेवार पार्टी हो भनेर भनिरहँदा भूमिका के हो त? कहीँ चुनावको तयारी गर्ने, कहीँ विरोध गर्ने।
हाम्रो भूमिका केही पनि होइन। हाम्रो सभापतिज्यूले भनेको कुरा के हो भने, हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्ने हुनाले लोकतन्त्रको सुन्दर गहना भनेको निष्पक्ष र स्वतन्त्र न्यायपालिका, विधिको शासनलाई हामीले मान्ने। जुन कुरा संवैधानिक इजलासमा बहसै छ भने सचिनुपर्छ भनेको पुनर्स्थापना हामीले भन्नुभन्दा पनि अदालतले भन्छ। त्यो एउटा पाटोमा सभापति एउटा रिजर्भ मात्रै बसेको हो। तर केन्द्रीय समितिको सर्वसम्मत निर्णय नै आन्दोलन गर्ने सचिनुपर्छ। प्रतिगामी र सर्वसत्तावादी कदम भने के हो नि? त्यही कारणले गर्दा हामी चाहन्छौँ संविधानलाई टेकेर सर्वोच्चले निर्णय गरोस्। अर्को कुरा, हामी सडकमा किन छौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान जनताको तागतबाट प्राप्त भएको हो के, जनताले सङ्घर्ष गरेर प्राप्त गरे हुन्। तिनै जनतालाई फेरि आज संविधानमाथि पनि प्रहार भएको छ। गणतन्त्र संस्थागत विकास भएन, मुलुकमा अर्को थालको चाहिँ एक प्रकारको सर्वसत्तावादको जन्म हुँदैछ भनेर बुझाउन र जनतासँग अन्तर्क्रिया गर्न र सचिनुपर्छ भनेर पनि हामी जनता लेभलमा गएका छौँ।
जनताले कङ्ग्रेसले धेरै राम्रो काम गर्यो भनेर भने त यो 3 वर्षमा नेकपाले काम गरेन भनेर जनताले भने कङ्ग्रेसले के काम गर्यो भनेर जनतामा खुसी छ त?
जनताले चाहिँ अहिले के छ, अब जनताले चाहिँ के रहेछ भने तपाईँको त्यो आज म तपाईँसँग पनि मैले धेरै डिबेट गरेको छु, धेरै टेलिभिजनमा पनि बहस गर्छु, कलम पनि चलाउँछु। मान्छेले त्यस बेला के भन्थे भने पछाडि यो प्रतिपक्ष कामै गरेन, करिब 2/3 सरकार बन्यो, समृद्ध नेपाल सुखी नेपाली भनेर मान्छेले बोलिरहेथे। आज कस्तो अवस्था मुलुक आयो भने सत्ता हुँदा त काङ्ग्रेसै चाहिने, प्रतिपक्ष हुँदा पनि मुलुक र अन्तर्राष्ट्रिय काङ्ग्रेस चाहिने।
कङ्ग्रेसले के गर्यो र कङ्ग्रेस नै चाहिन्छ भनेर भनिरहेछन्।
आज दुइटै समूहलाई काङ्ग्रेस किन चाहियो? लोकतन्त्रको गहना हो के काङ्ग्रेस? बोल्न पाउने स्वतन्त्रता हो काङ्ग्रेस, विधिको शासन होस् काङ्ग्रेस, कानुनी राज्य हो काङ्ग्रेस, जनताको सार्वभौम सत्ता अधिकारको लागि लड्ने काङ्ग्रेस हो के? आज त्यही कुरा नहुँदा दुइटै समूहले त बोलाइरहेछ, जनताले बोलाइरहेछन्। त्यस कारणले अभिभावकत्व ग्रहण गर्ने गरी यो सचिने गरी अगाडि जानुपर्छ भनेर नेपाली काङ्ग्रेस अगाडि छ।
अरूको असफलताले कङ्ग्रेसलाई बोलाइराखेको हो भन्ने कुरा त राम्रोसँग बुझ्नुभयो होला नि।
अरूको असर
नेकपाको फुटले, नेकपाको विभाजनले, नेकपाको असन्तुष्टिले प्रचण्ड वा केपी शर्मा ओली दुवै पक्षले शेरबहादुर देउबासँग सहकार्य गर्न खोज्नु भएको हो भन्ने कुरा त स्पष्टै छ। यसमा कङ्ग्रेसले भयङ्कर राम्रो काम गरेर कङ्ग्रेसको आवश्यकता भएर कसैले कङ्ग्रेसलाई सम्झ्या हो र?
यो स्पष्ट हामीले त्यो कुरा होइन, के हो भने पछाडि तपाईँले पनि देखिहाल्नुभयो करिब 3 वर्षको अवधि हामीले एउटा संसदभित्रको गतिविधि र बाहिर गतिविधि हेर्दा अप्ठ्यारो असहज परिस्थिति कोभिड-19ले सिर्जना गरेको परिस्थितिभित्र पनि यो समूह जुन माधव कुमार नेपाल प्रचण्ड, प्रधानमन्त्री केपी ओली दुईटैको चाहिँ घर झगडा र आन्तरिक झगडा कहिले पनि जनतालाई अप्ठ्यारोमा छ भनेर महसुसै गरेनन्। हाम्रो खबरदारी त के, पार्टीभित्रको खबरदारी पनि हेरेनन्। यसले गर्दा के छ भने यो 5 वर्षको अवधिको लागि दिएको म्यान्डेट हो नि, संविधानले के कुरा सुधार गर्यो भने पछाडि मान्छेले बुझिरहेको छैनन्। जब गिरिजाप्रसाद कोइरालाले 51मा हैन त्यस बेला मिड टर्मको घोषणा गर्नुभयो, 47को संविधानलाई टेकेर गर्नुभएको थियो। त्यो संविधानमा यो चाहिँ संविधान संसद विघटन गर्ने अधिकार थियो। त्यो हुँदै गर्दा उहाँले के गर्नुभएको थियो भने नीति तथा कार्यक्रम उहाँको फेल भएको थियो। आफ्नो संसदीय दलमा चाहिँ अब नीति तथा कार्यक्रम फेल भयो, नयाँ म्यान्डेटको लागि जाने भन्नुभएको थियो। त्यस बेला के भयो? त्यस बेला अस्थिरताले जन्म लियो, माओवादीको सशस्त्र द्वन्द्व मुलुकमा जन्म लियो। त्यसलाई हामीले राइट ट्र्याकमा ल्याउनलाई कति अप्ठ्यारो पर्यो। मनमोहन र हाम्रो पार्टी सभापतिले पनि त भङ्ग गर्नुभएको थियो, संविधानलाई टेकेर गर्नुभएको थियो। तर त्यस बेला के भयो र त्यस बेला पनि फेरि राजतन्त्रको उदय भयो, ज्ञानेन्द्रको निरङ्कुशता आयो।
59 सालमा त हैन, मैले विगतको यो इतिहास त जनताले पढेकै छन्।
मैले के भने भने यो हेरिसके पछाडि संविधान सभाबाट संविधान बन्ने क्रममा संविधान सभा सदस्यले के भने भने मुलुकमा अब हामी सङ्घीयतामा प्रवेश गर्दैछौँ, सधैँ सधैँ मुलुकलाई अस्थिरतातर्फ लैजानु हुँदैन, त्यसैले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, हैन, वैकल्पिक सरकार बन्ने बाटो हुँदासम्म चाहिँ संसद विघटन गर्न नपाइने। यो भनेको मुलुकमा चाहिँ स्थिर र स्थायित्व होस्, चलाओस्, जो आउँछ त्यसले सरकार चलाओस् भनिकन आज एउटा भिडियो भाइरल भएको, तपाईँ सुभाष नेमाङ तत्कालीन संविधान सभाको अध्यक्षको भिडियो भाइरल भइरह्यो र यो आज गलत नजिर बस्ने गरी निर्णय भयो भने फेरि आउने सरकारले पनि बुढी मोरी भन्दा पनि काल पल्किने हुनाले यो चाहिँ सच्चिनुपर्छ, संविधानलाई राइट ट्र्याकमा ल्याउनुपर्छ। राइट ट्र्याकमा ल्याएर गरिने निर्वाचनले मात्रै लोकतन्त्र र जनता बलिया हुन्छ।
त्यसो हो भने संसद पुनर्स्थापना भइहाल्यो भने प्रचण्डले शेरबहादुर देउवालाई अफर गर्नुभएको छ, म प्रधानमन्त्री मान्न तयार छु, मलाई कुनै अप्ठ्यारो महसुस हुँदैन भनेर, त्यसको पनि आश होला।
यो आश भन्दा पनि
कङ्ग्रेस त केही
निर्वाचनमै गयो यति कुरा होइन, निर्वाचनमै गयो भने पनि अब आउने कङ्ग्रेसै हो, होइन?
नगरेर पावरमा आयो के
अब पुनर्स्थापना भयो भने अब प्रचण्डले के भन्नुभएको छ, माधव कुमार नेपालले के भन्नुभएको छ, प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दा पनि सत्ता र कुर्सीसँग सबै कुरा साट्ने हुँदैन भन्ने पनि मेरो मान्यता हो, होइन? मुलुकलाई सहजतातर्फ, गतितर्फ, दिशातर्फ, संविधानको बाटोतर्फ एउटा सहयात्री र त्यसको नेतृत्व काङ्ग्रेस निर्णायक हुन्छ संसदमा।
पार्टी। अब यहाँ त केन्द्रीय कार्य समिति सदस्य पनि हो, पार्टीभित्र यो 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 यस विषयमा सचेत गराउनु भएको छ बैठकमा, सत्तासँग कुर्सी साट्नु हुँदैन भन्ने जुन चिन्ता व्यक्त गर्नुभयो नि।
तर चाहिँ सत्तासँग जोड्नु हुँदैन भन्ने मेरो मान्यता। यो कुरा चाहिँ यो धेरैले बोलिरहनु भएको छ र हाम्रो सत्ताको कुरा पनि त्यहाँ केन्द्रीय समिति बैठकमा चले पनि छैन। खालि चाहिँ यो
अब चुनावमा गइहाल्यो भने सरकार बन्ने गरी मत आउला नआउला, पुनर्स्थापना भयो भने त सजिलै प्रधानमन्त्री बन्न पाइएला भन्ने त सजिलो बाटो त लाग्यो होला नि।
अब प्रधानमन्त्री अब त्यो बाटो लाग्ने नलाग्ने पछिको कुरा हो। अहिले हाम्रो अर्जुन दृष्टि भनेको जहाँ गल्ती भएको छ ती सच्चिनु भने पछाडि जब सर्वोच्चले निर्णय गर्छ अर्को फेजमा, अर्को कोर्समा यो मुलुकको राजनीति जान्छ। अर्को कोर्समा जाँदै गर्दा फेरि त्यो शक्तिहरू बिचमा छलफल होला, संसद पुनर्स्थापनापछि नयाँ कोर्समा जाला, संसदको सर्वोच्चता कायम होला, त्यो भित्र हुने बिचमा छलफल होला। भनेपछि आज त हामी चाहिरहेछौँ अब सच्चिनुपर्छ भनेर जुन आन्दोलनरत छौँ त्यो आन्दोलनले सफलता बिन्दु चाहिँ लिनुपर्छ।
आन्दोलन तेस्रो चरणको कसरी गर्दै हुनुहुन्छ?
तेस्रो चरणको आन्दोलनमा हामीले 19 गते जति पनि नेपाली काङ्ग्रेसका भातृ संस्था छन् जिल्ला स्तरीय संयुक्त आन्दोलन छ। 24 गते जति पनि शुभेच्छु सङ्घ संस्था छन् तिनको नेतृत्वमा संयुक्त आन्दोलन छ र 3 गते देशव्यापी 77 जिल्लामा जिल्ला स्तरीय चाहिँ आमसभाहरू, विरोध सभाहरू छ। यो चरणको सिद्धिसकेपछि नेताहरूमा एक प्रकारको समझदारी के भएको छ भने अब हामी चाहिँ काठमाडौँ केन्द्रित, भ्याली केन्द्रित, प्रदेश केन्द्रित ठुला ठुला सभा जसले गर्दा चाहिँ यो अधिनायकवाद र सर्वसत्तावादको जन्म हुन्छ।
त यो चुनावी सभा हुन् कि विरोध सभा हुन् भन्नेमा नै
यो विरोध सभा हो। हामी कालो ब्यानर, हामी दुईटा कुरा गरिरहेछौँ तपाईँले भने जस्तो दुईटा होइन, मनमा चुनाव भन्दा पनि यो चुनावदेखि भाग्ने कुरा होइन, मैले अघि नै भनिसकेँ।
ब्यानर कालो मनमा चुनाव।
तर चुनाव चाहिँ विधि र संविधानलाई टेकेर हुनुपर्छ, मान्यता हो। तर हामी किन एक्लै हिँडिरहेछौँ भन्ने सवाल पनि हो। आज एउटै इस्युमा हामीले प्रचण्ड र माधव कुमार नेपाल समूह होइन, जसपासँग, जनता समाजवादीसँग एक चरण सानेपामा बैठक पनि भयो।
यो कदममा हामी उहाँहरू उहाँको मिटिङमा पनि पुग्नुभयो, तर हामी बेग्लै किन छौँ भन्ने पनि सवाल उठेको छ।
बुढा नीलकण्ठ पनि पुग्नुभयो उहाँहरू।
यो सवाल के हो भन्ने गर्दै गर्दा चाहिँ प्रतिगामी कदम हो, असंवैधानिक कदम हो, अलोकतान्त्रिक कदम हो, सर्वसत्तावादी कदम हो, हामी सहमत छौँ। तर त्यो सँगसँगै जब संसदभित्र 3 वर्ष हामीले यो मुलुकमा भ्रष्टाचार भयो, सुशासन भएन, हत्या हिंसा बलात्कार भयो, कालोबजारी भयो, कुशासन भयो, बेथिति भयो भन्दै गर्दा प्रचण्ड र माधव कुमार नेपाल समूह पनि त्यही संसदभित्र प्रतिकार गरेका थिएनन् कि? हामी त प्रतिपक्षमा थियौँ नि त। त्यस कारणले प्रतिपक्षले सरकार कम्युनिस्टको हातमा दिँदा कस्तो रह्यो, यो पनि एजेन्डा लिएर गएका छौँ हामीले। त्यस कारण यो आन्दोलन चाहिँ भ्रष्टाचार विरोधी पनि आन्दोलन हो।
सरकार प्रतिपक्षको, सरकार कम्युनिस्टको हातमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले दिएको होइन, जनताले कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेको हो, जनताले कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेको हो।
जनताले बुझाउने, मैले यही भने हो, जनताले हामीलाई प्रतिपक्षमा बस भन्दै गर्दा जनताले जसलाई सत्तामा कुर्सीमा नेकपा कम्युनिस्टलाई करिब 2/3 बहुमत दिँदा कागलाई बेल पाक्यो हर्ष न विस्मात, तिनै जनतालाई भन्न गएका छौँ कि हामीले।
के भन्छन् त जनता?
जनताले त भनिरहेछन् गलत भयो भनिरहेछन्, हामीतर्फ फर्किरहेछन्, लोकतन्त्रको विकल्प छैन भनिरहेछन्।
तर कङ्ग्रेस कहाँ छ भनेर पत्ता लाग्यो, कङ्ग्रेस कहाँ छ भनेर पत्ता लाग्यो।
कङ्ग्रेस कहाँ छैन, कङ्ग्रेस कहाँ के पत्ता लाग्ने? जनताको बिचमा आएको कङ्ग्रेस हो, मुलुक बनाएको कङ्ग्रेस हो, आजसम्म सत्ता चलाएको कङ्ग्रेस हो। जनताले प्रतिपक्षमा दिँदा पनि त काङ्ग्रेस चाहिएको छ नि त।
त्यसो भए त आजसम्म सत्ता चलाएको जुन सगौरव भन्नुभयो नि, मुलुक अगाडि बढ्न नसकेकोमा
फेरि मुलुक किन बढेन?
जिम्मेवारी बोध पनि गर्नु पर्यो नि।
मुलुक राणातन्त्रबाट प्रजातन्त्रमा कसले ल्यायो? मुलुक पञ्चायतबाट मुलुकलाई लोकतन्त्रमा कसले ल्यायो? मुलुक चाहिँ राजतन्त्रबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसको नेतृत्वमा आयो?
त्यतिले पुग्छ? त्यसको ब्याजले मात्रै कङ्ग्रेसलाई खान पुग्छ त?
ब्याज होइन, यो ठिक छ। हामीलाई कतिपय तपाईँ जस्तैले सबैले के भन्यो, काङ्ग्रेसले ब्याजै बजाएर खायो, ब्याजै बजाएर हामीलाई प्रतिपक्षमा दियो, हामी खुसी भयौँ, ल हामीले ब्याजै बजाएछौँ।
सरकारमा जान पुग्छ?
आज त्यही ब्याज मर्दैछ, त्यही गणतन्त्र हरण हुँदैछ भनेपछि बोल्नै नपाएपछि तपाईँले पेटभरि खाना खाएर सुनका गहना लगाएर कोठाभित्र थुनिँदा के हुन्छ?
कसै कसैलाई खुसी हुन्छ।
त्यस कारणले खुसी कसैलाई हुन्छ, त्यो खुसीले मुलुक बन्दैन, राष्ट्र बन्दैन भन्ने मान्यता हो।
मैले जोड्न कहाँ खोजेँ भने ब्याजै खाएछौँ, अहिले त ब्याज पनि होइन, अनुदानै आइसक्यो कङ्ग्रेसलाई।
हजुर।
नेकपा फुटेर अनुदानै आइरहेछ सित्तैमा।
अब यो नेकपा हामीले फुटा पनि होइन, हामीलाई कसैको अनुदान पनि चाहिँदैन, मैले अघि नै भनिसकेँ।
कङ्ग्रेस त भाग्यमा विश्वास गर्छ।
तर चाहिँ मलाई के लाग्छ भने पछाडि चाहिँ अहिलेको राजनीति जब आज नागरिक समाज अगुवामाथि जब असंवैधानिक कदम सच्चिनुपर्छ भन्दै गर्दा तिनीमाथि पानीका फोहोरा हाल्ने, अश्रु ग्यास र घाइते बनेका छन्, होइन? नागरिक समाज आन्दोलनमा छ।
तपाईँलाई म याद गराउँछु, तपाईँलाई मैले याद के गराउन चाहेँ भने अहिले पानीका फोहरा नै हाले, विमलेन्द्र निधि गृहमन्त्री हुँदा मधेसमा गोली नै चलेको थियो नि, थाहा छ होला।
अनि अर्को कुरा मलाई के अचम्म लाग्छ भने यो विमलेन्द्रले
सरकारले आन्दोलनको प्रतिकार गर्दाखेरि फोहरा मात्रै होइन, आवश्यक परे गोली चलाउँछ भन्दा तराईमा विमलेन्द्र निधि गृहमन्त्री हुँदा गोली चलेको विषयले स्पष्टै हुन्छ।
गोली चलेको विषय थियो, मधेस आन्दोलन थियो, जातीयताका होइन, त्यो चलाउन हामी चाहिँ मैले के भने
ती पनि त जनता हुन्। यदि बालुवाटारमा फोहर चलाउनु आपत्तिजनक हो भने मधेसमा गोली चलाउनु स्वाभाविक हो।
त्यो कुरा होइन, मैले के भने यो लोकतन्त्रभित्र विरोध गर्न पाउने नैसर्गिक अधिकार हो। जुनैसुकै सरकारमा जाउँ, जुनैसुकै गृहमन्त्री बनुन्, त्यसको पक्षमा त्यो गोली चलाउने, सर्वसत्तावाद देखाउने, बोल्न नदिने, हाम्रो प्रधानमन्त्रीलाई जस्तो कालो मास्क र कालो झन्डा देख्नै नहुने, निर्मलाका हत्यारा कहाँ छन् टी सर्ट लगाएको देख्नै नहुने, त्यो कुरा जहिले पनि काङ्ग्रेस विरोधमै हुन्छ, हैन, त्यसको समर्थनमा हुँदैन। तर त्यस बेला पनि भयो भने मधेस पनि मधेसीको अधिकारको लागि भएको आन्दोलन थियो नि त, हैन, त्यो पनि गलत होला।
त्यहाँ किन गोली चलाइयो भन्ने हो मेरो प्रश्न।
त्यस कारणले गर्दा त्यो त्यस बेला गोली चल्यो।
यदि अनि दोस्रो कुरा यहाँ त
दोस्रो कुरा होइन, आज त्यो पनि जनताबीचको गोली ठिक थिएन। आज त संविधान त मुलुक चल्नु पर्यो भन्न नपाउने नागरिक समाजले
भन्न पाउँछ, तर यहाँ त PhD गरेको एउटा बौद्धिक नेता पनि हो।
किन नपाउने?
मैले के जोड्न खोजेँ भने भोलि तपाईँ नै सरकारमा जानुहोला, यो निषेधित क्षेत्र भनेर राखिसकेपछि त्यो निषेधित क्षेत्रमै गएर आन्दोलन गर्नुपर्छ।
हजुर,
यसको मतलब यो होइन कि आवाज उठाउनु भन्ने हुँदैन। राज्यका सचेत नागरिकले सुरक्षाको संवेदन, कङ्ग्रेस पनि बालुवाटार जान सक्छ भोलि, गएकै हुन्, सिंहदरबारमा कङ्ग्रेस नगएको होइन, तर राज्यले निषेधित क्षेत्र भनेका ठाउँमै गएर आन्दोलन गर्नु जायज हो? जायज हो कि होइन?
राज्य जायज हो कि होइन भन्ने कुरा होइन,
जायज हो कि होइन?
राज्यले निषेधित किन गर्नु पर्यो जनतालाई?
जनतालाई होइन, क्षेत्र
यो चाहिँ यो मुलुकको प्रधानमन्त्री 9 महिनासम्म निषेधित क्षेत्र, पहिला माइतीघर मण्डलालाई निषेधित क्षेत्र भन्यो।
आन्दोलन गर्न निषेधित क्षेत्र भनेर
जब हामीले चाहिँ त्यस बेला थियो, जुन बेला हामीले चाहिँ गुठी सम्बन्धी विधेयकको बारेमा सदनभित्र हामी चर्काइरहेको थियौँ, सडकमा आन्दोलन थियो, धेरै विधेयकहरू आउँदा यो सरकारले माइतीघर मण्डला पनि निषेधित गर्यो के।
अहिले छैन। सिंहदरबारको वरिपरिको केही स्थान निषेधित क्षेत्र छ धेरै पहिलादेखि
त्यस कारणले प्रधानमन्त्री सिंहदरबार 9 महिनासम्म नजाने, स्वास्थ्यको कारण देखाएर बालुवाटारमा बसेर गुटको मिटिङ गर्ने, समूहको मिटिङ गर्ने। अब आज चाहिँ संविधानलाई एक प्रकारले कु गर्दा चाहिँ फेरि देशभरि औलो ठहराएर संसद पुनर्स्थापना हुन्छ कसले भन्या भनेर प्रश्न गर्ने भनेपछि नागरिक समाज जान्छन्, भोलि बालुवाटारभित्र पनि छिर्छन्। हामीले छिर्या हो, हामी गएको हो, जनता हुन्, जनता गोली खान तयार हुन्छन्, जनता मर्न तयार हुन्छन्, तर स्वतन्त्रताको हरण सहन्नन् कि। यो नेपाली जनताको त विशेषता हो नि त, परिवर्तन यो कुरा हो।
होइन। कसैलाई यहाँहरू जस्ता व्यक्तिले जनतालाई यसरी नै भावुक बनाएर उक्साउनुहुन्छ कि गोली खाने किन? कोही प्रधानमन्त्री भएन यसकारण खाने कि, कोही चुनावमा पराजित भएको छ चुनावमा जानु छ यसकारण जनताले गोली खाने कि, जनतालाई ग्यासको मूल्य बढेको, टमाटरको मूल्य बढेको, जनताको अहिलेको उसमा त मास्क लगाउने पैसा समेत नभएको, जनताको संविधानमा मौलिक हक अन्तर्गतका कुराहरू कार्यान्वयन नभएको विषयमा राजनीतिक दलहरूले आन्दोलनको नेतृत्व गरेका छन् कि ती जनतालाई गोली किन खुवाउने?
यो सबै कुरा लोकतन्त्रले दिने हो कि।
त्यसको लागि बहस गरे खोइ त
तपाईँले चाहिँ लोकतन्त्र नै हरण भइसक्यो, मुलुकमा चाहिँ मौलिक अधिकार नै कार्यान्वयन हुन्नन् भने एकातर्फ तपाईँले हामीले देखिरहेछौँ नि त, तपाईँले हामीले के देखिरहेछौँ?
अहिले मात्रै नभए हो।
अचम्म मलाई के लाग्छ भने सधैँ म टेलिभिजन हेर्छु, अब चाहिँ युकेमा भएको कोरोनाले युटर्न गर्यो, अझै खतरा छ, अझै खतरा छ भन्ने मुलुकमा फेरि अस्थिरता निम्ताइकन सडकमा जानु परेको छ। अनि यो बेला निर्वाचन हुन्छ, कहाँबाट पैसा ल्याउने? भ्याक्सिन चाहिँ दानमा ल्याउने, यो मुलुकमा मतदानको परिकल्पना गर्ने, संविधानलाई मिचेर कहाँ मिल्छ? यो मिल्दैन नि। म जतिको मान्छेलाई त चित्त बुझाएको छैन भने नेपाली जनता तपाईँले भने जस्तो रोग र भोकमा छ, अशिक्षा छ, गरिबी छ, अज्ञानता छ, ती जनतालाई त पहिलो त स्वतन्त्रता होला नि त।
दानकै कुरा त दानमा
स्वतन्त्रताले
कोभिड विरुद्धको भ्याक्सिन डोज आउनु त दानमा राम्रै कुरा हो, तर कतिपय कङ्ग्रेस नेताहरूले लैनचौर एम्बेसीमा गएर आफ्ना निर्वाचन क्षेत्रमा एम्बुलेन्स लिएका छन्।
खै त ल्याउन
तपाईँलाई जानकार छ होला यो विषयका।
यो कुरा मैले भने होइन। स्वास्थ्य
जनताको लागि भ्याक्सिन आउने कुरा त जहाँबाट आए पनि ठिक हो, तर लैनचौर गएर निर्वाचन क्षेत्रमा एम्बुलेन्स माग्नु ठिक हो
मन्त्रालयले सधैँ विज्ञापन, सधैँ राति होइन, स्वास्थ्य मन्त्रालयको प्रवक्ताले सधैँ मिडियामा के भन्छन् भने अझै तपाईँहरू सजग रहनुहोस्, सतर्क रहनुहोस्, अवस्था छैन। वैशाख आउन कति दिन छ?
कि सरकारले सचेत नहुनुहोस् भनेर घोषणा गर्ने?
वैशाख आउन कति महिना छ? वैशाख आउन कति महिना छ? माघमा रन गर्दैछौँ, फागुन चैत वैशाख। गृहमन्त्रीले के भन्न थाल्नुभयो? यस्तै निर्वाचन आयोग र यो बहस हुने हो भने निर्वाचन हुन्न। यो निर्वाचन गर्नको लागि निर्वाचन होइन कि द्वन्द्वको लागि भइराखेको छ।
नेताज्यू, मैले यहाँलाई के भने भने यहाँलाई
त्यस कारणले गर्दा यो सबै कुराले गर्दा जनताका समस्या ओझेलमा परे। संसदमा हामीले बोल्न पायौँ त जनताको समस्या कहाँ बोल्ने? अब कहाँ बोल्ने?
सांसद पद गयो, स्वाभाविक छ काम।
यही टेलिभिजनमा बोल्ने बेला आयो कि आएन? कहाँ गएर बोल्ने? अब सडकमा हामी जानु पर्यो, संसदमै बोल्थ्यौँ नि त, कोरोना त कम हुन्थ्यो होला नि।
मैले यहाँलाई उदाहरण एउटा के दिन खोजेँ भने यहाँले अहिले विरोध सभामा जाँदा भाषण गर्दा कोरोना नलाग्ने, यहाँहरूका जुलुसमा कोरोना नलाग्ने, छिमेकी मुलुक भारतमा प्रदेशका कति 15 करोडभन्दा बढी जनसङ्ख्या भएको बिहारमा भर्खरै मात्र निर्वाचन सम्पन्न भएको छ।
हजुर, यो जुलुसमा कसले पठायो? जुलुसमा कसले पठायो?
सबैभन्दा बढी मृत्युदर मध्येको मुलुक अहिले अमेरिकामा छ कोभिडका कारणले। भर्खरै नयाँ राष्ट्रपति चुनिनु भएको छ चुनावमा, आम चुनावमा गएर, त्यहाँ कोभिडले छेक्दैन। अनि यहाँहरूका अनुकूलका भाषणमा कोभिड आउँदैन, निर्वाचनमा कोभिड सर्न सक्छ भन्ने डर।
यो कुरा मेन कुरा मेरो भनाइ के हो भने पछाडि एकातर्फ सचेतना भन्ने, अर्कोतर्फ संसद बन्द गरेर सडकमा जा भन्ने। सडकमा हामी आफ्नो खुसीले गइरहेको छैनौँ कि यो सडकबाट नै यो मुलुकमा लोकतन्त्र आएको हो। हामीले निरङ्कुश राजतन्त्रको अन्त्य गरे हो कि सडकमा जाने हाम्रो बाध्यता। दोस्रो कुरा, जनता अक्रान्त छन्, किसानले मल पाएका छैनन्, होइन? रोग र भोगबाट दुःख लाग्दो कुरा, केही समय म श्रम छाया पनि बने। आज के छ, आज तपाईँ हुँदा के भयो?
छाया मन्त्री
आज मलाई चित्त केमा दुखिरहेछ भने आज चाहिँ जुन बेला रेमिट्यान्स भित्र आउने हाम्रो नेपालीको लास भित्रिया छ कि त्यसमा दुःख छैन। यो कुरा कसरी जनताको पक्षमा वकालत गर्ने थलो बन्द भयो?
कमसे कम अलपत्र परेका सब नेपाली कामदारका सब विदेशबाट नेपाल सरकारले ल्याउन सुरु गरेको छ, यो राम्रो कुरा हो। कङ्ग्रेसको पनि सरकार थियो, त्यो बेला पनि ल्याउन सक्थ्यो नि।
त्यस कारणले मैले के भने पछाडि तिनलाई हामीले मुलुकलाई स्थिरतातर्फ लगेर रोजगारी र समृद्धिको वातावरण बनाएपछि आज लास भित्रिने थियो, रेमिट्यान्स भित्रिने थियो, नेपालमा बस्ने थिए, बाहिर जाने थिएनन्। नेपाल बनाउनको लागि त काङ्ग्रेस साथमा छ नि। तर अचम्म के भइरहेछ भने प्रतिनिधि सभा संसद विघटन गर्ने, काम चलाउ प्रधानमन्त्री हुनुपर्ने न राजीनामा दिनुभएको छ, कार्यकालीन जस्तै मन्त्रीमण्डलको चाहिँ विस्तार गर्ने, नियुक्तिहरू गर्ने, यो कहीँ नभएको जात्रा नेपालमा भइरहेछ। भनेपछि आज यसले नेपाललाई कहाँ पुर्याउँछ?
बडो चिन्ता छ नेपाललाई कहाँ पुर्याउँछ भन्ने कुरा।
चिन्ता छ, चासो छ, यो चिन्ता र चासो नै आजको यात्रा हो के।
तपाईँले छाया मन्त्रीको हिसाबले के गर्नुभयो त्यो भनिदिनुहोस् न।
हजुर,
छाया मन्त्री पनि हुनुहुन्थ्यो होइन?
यो हुँदा त मैले
छाया सरकार विघटन भइसक्यो कि छ?
अब यो त तपाईँले भने जस्तो मलाई चाहिँ एउटा सानो भनाइ चाहिँ म भन्दै हिँडे पनि रहेको छु होइन।
के छ छाया?
कतिले माननीय नै भनिरहनु भएको छ, कतिले तपाईँ जस्तै निवर्तमान भन्नुहुन्छ। आजको संसद कस्तो भएछ भने पछाडि चाहिँ एउटा डाक्टर चाहिँ संसद के भयो, त्यो संसदको हामी सांसद।
सांसद
एउटा डाक्टरले पेसेन्टलाई चाहिँ उपचार गरिरहेछ होइन, 2-3 महिना भइसक्यो, तर डाक्टरले उसलाई के गर्छ, मृत्युको सर्टिफिकेट। मान्छे जिउँदैछ, उसले भन्छ म जिउँदैछु भन्दै सडकमा आउनुपर्ने अवस्था।
निवर्तमान भनेकोमा चोट लाग्छ।
त्यस कारणले गर्दा आज चाहिँ संविधानले जिउँदै राखेको छ नि, कहीँ पनि विघटन गर्ने अधिकार दिएको छैन नि त। आज मलाई मन लाग्यो मैले विघटन गर्दै निर्वाचन भनिदिने, आज मलाई मन लाग्यो सङ्घीय राज्य छैन भन्ने, राष्ट्रपतिले रबर स्टाम्प भन्ने, प्रधानमन्त्रीले यस्तै क्रियाकलाप गर्दै जाने हो भने मुलुक कसले बचाउने? काङ्ग्रेसले नहेरी कसले हेर्ने? त्यस कारण यसको लागि चाहिँ हामी आन्दोलनमा छौँ।
जसले जे सुकै भनोस्, यहाँको दाबी जे सुकै होस्, यहाँहरूको खुसी एक मात्रै हो, नेकपा फुट्यो, त्यति मात्रै हो।
यो म चाहिँ नेकपा फुटेर खुसी,
यहाँहरूको हाँस्ने आधार भनेको यति मात्रै हो, नेकपा विभाजित भयो।
यो फुटे भन्ने कुरा होइन, आजसम्म नेकपा फुट्या पनि छैन। निर्वाचन आयोगले कसैलाई आधिकारिकता दिएन।
कानुनी रूपमा फुट्या छैन।
वामदेव गौतमले अब एकताको अभियान चलाइसक्नुभयो। राजनैतिक रूपले नेकपा फुट्या छ, कानुनी रूपले फुट्या छैन। यो फुटको अनुभूति त काङ्ग्रेसले गर्यो नि। ठिक छ, नेकपा फुट्दै गर्दा काङ्ग्रेस ठुलो दल बन्ला, सरकारमा जाला, तर मुलुकमा चाहिँ जबसम्म दलहरूमा स्थिर र स्थायित्व हुँदैन, विघटन र बेमेलमा जान्छन्, द्वन्द्व निम्ताउँछ नि त। द्वन्द्व त निम्तायो नि, हामी पनि फुटेकै हो, जुटेकै हो। त्यसो भए पनि माले र एमाले भएकै हो, यो राजपा पनि फुटेर जुटेकै हुन्। आज फेरि राजनीतिक फुटले गर्दा मुलुक बन्दैन। मुलुक त राजनीतिले बनाउने हो के? त्यो राजनीति गर्ने मान्छे चाहिँ के हुन् भने पछाडि तिनीहरू फुट र जुटको राजनीतिमा गए भने एउटा पार्टी बलिया आउँछ, फेरि त्यही हुन्छ। त्यस कारणले गर्दा यो अहिले टुक्रिँदैछन्, छिटो टुक्रिउन्, काङ्ग्रेसले त्यही दिनगन्ती हेरेर बसेको छ। यो कुरा होइन, कुनै पनि हालतमा म यो कुरा मन्जुर छैन।
किन यहाँका पार्टीका महामन्त्रीले नेकपा एक हुँदै गर्दा पहिलो मिसन भनेको नेकपा फुटाउनु नै हो, त्यसपछि मात्रै कङ्ग्रेसको जित हुन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो, स्मरण छ होला यहाँका पार्टी महामन्त्री शशाङ्क कोइरालाले।
कसले? अब यो महामन्त्रीलाई सोध्नुहोस्, म त लोकतन्त्रवादी हो नि, लोकतन्त्रभित्र चाहिँ पार्टी नै हो होइन।
उहाँ पनि लोकतन्त्रवादी नै हो।
मलाई त्यो थाहा छैन अब महामन्त्रीले के भन्नुभयो, मिडियाले के लेख्यो, आजसम्म मैले सुनिरहेको छु, महामन्त्रीले त्यो भने मैले सुनेको छैन होइन। अब कुनैलाई लाभ हानि हुन्छ, तर यो फुटले कहाँ पुग्यो मुलुक? यो त राम्रो भएन नि त। यो त दिनहुँ तपाईँ मिडियामा हेर्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीले के गाली गर्नुभयो, प्रचण्ड र माधव कुमार नेपालले के जवाब दिनुभयो, प्रधानमन्त्री कहिले भन्नुहुन्छ यो चाहिँ इजलास बहस भइरहेछ तमासा भन्ने, कहिले ज्येष्ठ हाम्रो अधिवक्तालाई चाहिँ फेरि बाजे भन्ने होइन, कहिले पूर्व न्यायाधीशलाई गाली गर्ने, त्यसको जवाबमा फेरि सडकबाट आउने। यसले गर्दा मुलुक त रङमञ्च भइसके। मुलुकको आवश्यकता भनेको त्यो होइन नि, आवश्यकता त अर्कै छ। यो केले निम्तायो? पार्टीभित्रको बेमेल, द्वन्द्व, सत्ता र कुर्सीको लागि तत्कालीन एमाले तत्कालीन माओवादी जुन सम्झौता भएको थियो, आधाकाल प्रधानमन्त्री हुने आधा आफ्नो हुने र आफू नै सबै राज्य हुँ, मैले भने मान्नुपर्छ भन्ने जुन स्वभावको जन्म हाम्रा प्रधानमन्त्रीमा देखियो र त्यही मैले प्राप्तै गर्नुपर्छ भन्ने फेरि हाम्रो प्रचण्ड र अर्कोमा देखियो।
त्यो सहमति 2075 जेठ 2 गते भएको त्यो सहमति 2075 मङ्सिर 4 गते संशोधित भइसक्यो।
यो दुईटैको कारणले मुलुक बन्धक भयो नि, बन्धक भयो।
यहाँलाई त्यो पनि थाहा, पहिलो सहमति थाहा थियो भने दोस्रो पनि थाहा हुनुपर्ने।
त्यो कुरा पनि मलाई थाहा छ, सहमति भएर गयो, झगडाले त बन्धक भयो नि।
अनि कङ्ग्रेसभित्रको झगडा अहिले कहाँ के पुगिरहेछ त?
त्यस कारणले हाम्रो झगडा अधिवेशनको लागि को सभापति बन्ने स्वाभाविकै हो हाम्रो झगडा होइन।
होइन, 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनको मिति तय हुँदासम्म
हाम्रो झगडा चाहिँ हुन्छ पार्टीभित्र को उत्तराधिकारी बन्ने, को सभापति बन्ने। यत्रो ठुलो पार्टीभित्र मै त कुदिरहेको छु देशभरि, किन अधिवेशन आइरहेछ, भोलि अर्को कुद्छ। यो हाम्रो झगडा भनेको अब आउने महाधिवेशनमा काङ्ग्रेसको नेतृत्व कसले लिने भनेर झगडा हो। तर हाम्रो झगडा चाहिँ तैँले यति पद खा, मैले यति पद खाएँ, बाँडफाँड गर्ने, कुर्सी मिलेन भन्ने झगडा होइन के। झगडा त फुटेरै आएको हो नि त, हामी मिलेको, हामीले भोगिसक्यौँ। यो भोगाई र पीडाले मुलुक कहाँ पुग्यो, फेरि जुट्नु पर्यो।
अनि पदको, यदि पदको झगडा होइन, तिमीले 40% माग्यौ म 60 लिन्छु, तिमीले 60 ल्याऊ मलाई 40 पनि मिलेन भन्ने झगडा होइन भने 13औं महाधिवेशन भइसकेको 6 महिनाभित्र पार्टीका विभागहरू गठन भइसक्नु पर्थ्यो।
त्यो कुराले गर्दा
4 वर्षको नियमित कार्यकाल सकिएपछि शेरबहादुर देउवाले विभाग गठन गर्दा, 20वटा विभाग गठन गर्दा रामचन्द्र पौडेल फेरि आन्दोलित हुनुभयो। अनि त्यो विधान विपरीत,
त्यो पनि त अधिवेशनमा गाँसिया हो नि त। विधान त 6 महिनामा गर्नुपर्ने कुरा, 4 वर्ष गर्दै गर्दा यो हाम्रो दुईटा पाटामा हामी छौँ।
अनि किन 6 महिनामा किन भएन त?
एउटा चाहिँ हामी पार्टीको वैधता बचाउनलाई अधिवेशन, अर्को संविधानको सर्वोच्चता कायम गर्नलाई पुनर्स्थापना, दुईटै लडाइँमा हामी छौँ।
कङ्ग्रेसभित्र पनि लडिरहेछ, कङ्ग्रेसभित्र पनि लडिरहेछ।
त्यस कारण काङ्ग्रेसभित्रको लडाइँ अधिवेशनको लागि हो, सही ट्र्याकमा ल्याउनको लागि। किन भयो भनेर एउटा आरोप प्रत्यारोपको एजेन्डा त हुन्छ नि त, अधिवेशनमा त मुद्दा चाहिन्छ सबैलाई, त्यो बेग्लै पाटो हो।
अनि अहिले पनि पदको होइन,
तर चाहिँ हाम्रो पदको कुर्सीको लागि झगडा होइन।
पदको झगडा होइन भनेर भन्नुभयो भर्खरै मात्र।
कुर्सी भनेको लाभको पद, पार्टीभित्रको पद त अधिवेशनमा हुन्छ।
कुर्सी ल नै, पद र कुर्सी एकै होला, पदमा पुगेपछि कुर्सीमा बस्ने होला।
मैले भनेको सङ्गठनभित्रको प्रतिस्पर्धामा सबैजना छौँ, धेरै सभापति तपाईँले नाम पनि सुन्नु भएको छ, त्यस कारणले गर्दा त्यो छँदैछ, अहिले पनि छ।
मैले नामै लिइहालेँ यहाँलाई, नामै लिएन। यहाँका पार्टी सभापति।
तर सबैले अस्ति के भन्नुभयो, मलाई खुसी के लाग्यो भने केन्द्रीय समितिको बैठकमा यो मुलुकभित्र कठिनाइ नयाँ आयो, नयाँ लडाइँमा हामी छौँ, सभापतिको जो जो पनि उम्मेदवार छौँ त्यसलाई थाती राखेर अबको अर्जुन दृष्टि संविधानको सर्वोच्चताको संरक्षण, असंवैधानिक कदमको विरुद्धमा सङ्घर्ष भन्नुभएको छ क्या।
अनि अहिले संविधान सङ्कटमा पर्छ भन्ने चिन्ता हो भने भदौमा निर्वाचन भएन भने पनि त कङ्ग्रेसले पनि त संवैधानिक सङ्कट त
यो नै कुरा हो, यो कुरा उठ्या छ, तपाईँले भनेको कुरा एकदम उठ्या छ, मनन गरेका छौँ। त्यही भएर यो माघभित्रमा क्रियाशील नवीकरण र नयाँ वितरण सकाउने
जबकि मङ्सिरमा सकिनु पर्थ्यो, फागुनमा चुनाव गराउन।
सकिनुपर्ने, एकदम ढिलो भएको छ हेर्नुहोस्, आन्दोलन पनि गर्नुपर्ने।
कङ्ग्रेस त सशक्त छ, सक्रिय छ भन्नुहुन्छ, जनताका लागि त परै जाओस्, आफ्नै पार्टीको महाधिवेशन गराउन पनि कङ्ग्रेसलाई महाभारत भएको छ।
अस्ति चाहिँ अब यो महाधिवेशन गर्नको लागि भन्दा पनि हाम्रो सबैभन्दा समस्या हाम्रो पार्टीभित्र क्रियाशील हो होइन। क्रियाशील सकिँदा बित्तिकै अधुरो चरण हुन्छ। अस्ति भर्खर क्रियाशील कोरोनाले गर्दा हामी जान सकेनौँ। अब अहिले होइन, त्यो होइन।
कोरोनाले होइन, नेताहरूले आफू अनुकूल बाँडिरहेछन् भन्ने लडाइँका कारण रोकिया थियो 10-10वटा जिल्लामा।
अनि अहिलेको क्रियाशील के भयो भने मान्छेलाई चाहिँ फेरि अब आन्दोलनको घोषणा गरेको छ, घोषणामा झन्डा बोकेर कालो झन्डा बोकेर कुदिने कि क्रियाशील दिने। तर त्यो हुँदा पनि हिजोको अस्तिको मात्रै बैठकले गम्भीर हामी भएका छौँ। फागुनमा यसै पनि 5 वर्ष दिएको पदावधि सकिएको छ, संविधान त 6 महिना मात्रै हो, त्यो 6 महिना पनि भदौमा सकिन्छ। चैत वैशाख जेठभित्र हामीले गरेनौँ भने बर्खा आउँछ, बर्खामा अधिवेशन हुन सकिँदैन। अधिवेशन भनेको हाम्रो चाड पनि हो नि त होइन, सबैको नेतृत्व पनि हो नि, त्यसले ल्याउने नीति पनि त हो नि, त्यो नीति राष्ट्र र जनताको लागि पनि त हो नि। यो सबै कुरा बुझाउनको लागि अब काङ्ग्रेसले दुईटै जिम्मेवारी भनेका छन्। पहिला हाम्रो यो सडक सङ्घर्ष पनि सँगसँगै लैजाने, पार्टीको अधिवेशन पनि त्यही मार्फतमा गर्नुपर्छ भन्ने कुराले हाम्रो पार्टी सभापति, वरिष्ठ नेता, महामन्त्री, पदाधिकारी, सिङ्गो केन्द्रीय समिति सहमत भएका छ। त्यही बाटोमा नेपाली काङ्ग्रेस छ।
पदको लडाइँ होइन भनेर भनिरहँदाखेरि अहिले पनि कङ्ग्रेसभित्र के विवाद छ भने संवैधानिक परिषदबाट नियुक्त गर्नुपर्ने पदमा 11 जना नेपाली कङ्ग्रेसको तर्फबाट नियुक्त हुनुभयो, केही विवादित व्यक्तिहरू पनि शेरबहादुर देउबाको तर्फबाट नियुक्त गरियो।
हजुर,
अनि त्यसकारणले कङ्ग्रेसभित्रै त्यो लडाइँ छ, भर्खरको ताजा लडाइँ जुन बारेमा जनतालाई पनि थाहा छ,
यो ताजा लडाइँ एकदम राम्रो भन्नुभयो। यो लडाइँ लामो पनि भयो, झगडा सुरु भएको संवैधानिक परिषद सम्बन्धीको अध्यादेश पनि हो, एकचोटि फिर्ता भएर फेरि आयो होइन।
त्यो अलि अगाडिको कुरा हो, मैले अस्तिकै कुरा गरेँ।
यसले गर्दा यही घटना मलाई थाहा छ, यही घटना पछाडिको दोस्रो बैठक त हो नि यो संवैधानिक परिषदको। त्यसै बेला पार्टीले निर्णय नै गरिकन जबसम्म त्यही दलभित्रका सहमत छैनन्, अरू असहमत छन् भने प्रतिपक्षको दलको नेता नजाने भनेर निर्णय भयो। त्यो बैठकमा हाम्रो दलको नेता अथवा सभापति जानु पनि भएन। तर नजाँदै गर्दा तपाईँले भने जस्ता केही नियुक्तिहरूमा लोकतन्त्रवादीहरू केही परेको होइन, जसलाई आफूले काङ्ग्रेस समर्थक परेको भनेर
समर्थक होइन, निकटस्थ नेताका,
निकटस्थ त म भन्दैन, क्याडर त म देखिरहेको छुइनँ होइन, समर्थक नै परे। यो कुराले केन्द्रीय समितिको बैठकमा चर्चा पनि पायो। सबैले के भन्नुभयो, हामीले असंवैधानिक पनि भन्ने, अलोकतान्त्रिक पनि भन्ने, त्यो बैठकमा हामी पनि गएको छैनौँ, काङ्ग्रेस समर्थक भनेर कसरी नाम चढ्यो? यो चाहिँ संवैधानिक परिषदमा मार्फत गरिएका नियुक्तिहरूमा परेका नामहरू हामीलाई मान्य छैन भनेर काङ्ग्रेसले भन्नुपर्छ भन्दै गएर प्रश्नले चर्चा पनि पायो। म चाहिँ स्पष्ट वक्ता पनि हो। त्यही भन्दा गर्दा पार्टी सभापतिले मैले नाम पनि दिएको छैन, त्यो बैठकमा मैले भाग पनि ल्याएको छैन। जब कसैले कसैलाई लोकतान्त्रिक नजिक छन् भनेर दिन्छ भने त्यसको पछि लाएर हिँड्न हुँदैन भन्ने कुरा पनि गर्नुभयो। चर्चाको विषय पाछ। र म आज यो मार्फत के भन्न चाहन्छु भने जुन असंवैधानिक तरले भएका संवैधानिक नियुक्तिहरूलाई चाहिँ बदलाउनुपर्छ मेरो भनाइ चाहिँ।
चाहे कङ्ग्रेसकै तर्फबाट किन नगएका।
होस्, म चाहिँ स्पष्ट यो कुरा, म दायाँ बायाँ छैन।
कङ्ग्रेस आफै संस्थागत रूपमा यो निर्णय लिन किन सक्दैन? लोभ कति हो त?
यो संस्थागत निर्णयमा चाहिँ यो भनेको के छ भने पदको लोभ भन्दा पनि यो केन्द्रीय समितिले यो कुरा उठ्या छ हैन।
जहाँ केन्द्रीय कार्य समिति सदस्य मान्दैनन् भने नेतृत्वलाई किन लोभ छ त? यदि पदको लोभ छैन भन्ने हो भने।
अहिले हामी आन्दोलनको क्रममा आन्दोलनको मात्रै निर्णय भएको छ, यो केन्द्रीय समितिको बैठक कन्टिन्यू चलिराखेको छ, कुरा उठ्या छ, यसले सार्थकता पाउनुपर्छ भन्ने मेरो मान्यता।
अब चुनाव भइहाल्यो भने टिकट वितरणको पनि कुरा होला, महिलाहरूलाई त टिकटै दिँदैनन् भन्ने आरोपै छ। अब समानुपातिकमा एक लट गइसकेका महिलाहरूलाई पार्टीको विधानले संविधान तह पनि दोस्रो पटक समानुपातिक लगातार मिल्दैन होइन? अब के हुन्छ त? महिलाहरूले टिकट पाउँछन् यसपालि? धेरै महिलाहरू त अहिले हुनुहुन्थ्यो।
यो के छ भनेको भनेपछि अब यो अस्तिको टिकट वितरण पुरानो विधान अनुसार थियो, अबको टिकट वितरण चाहिँ के छ भने नेपाली काङ्ग्रेसले एक तिहाई भनिसक्यो नि त विधानमा, एक तिहाई विधानमा भन्ने हैन। अब पार्टीको चाहे भनौँ यो निर्वाचन ढिलो चाँडो जहिले पनि निर्वाचनमा हामी गइ नै रहेका छौँ, एक वर्षको समय अवधि कति नै हो होइन, अदालतले गर्यो भने पनि लोकतन्त्रबाट पछि हट्नु पर्दैन। दुईटै पाटोमा हामी जाँदै गर्दा अब एक तिहाई महिला पार्टीको सङ्गठनभित्र भनेर विधानमा लेख्ने, अनि एक तिहाई महिलालाई टिकट नदिने भने यो पार्टी पार्टी कहाँ रहला त? आज मतदाता भनेको त पुरुषभन्दा महिलाको छ, धेरै दाजुभाइ विदेशी हुनु भएको छ, जहाँ महिलाको बाहुल्यता हुन्छ, जहाँ महिलाको चहल पहल हुन्छ त्यहाँ काङ्ग्रेस हुन्छ पनि नेताले भन्नुहुन्छ। सायद मलाई लाग्छ पहिला जस्तो गल्ती हुँदैन।
महिलाको चहल पहल जहाँ हुन्छ त्यहाँ कङ्ग्रेस हुन्छ। खैर, कङ्ग्रेसले चहल पहल भएको ठाउँमा उपस्थिति त जनाउला, पार्टीभित्र टिकट दिने बेलामा त दिँदैन, पत्याउँदैन।
अब यो पहिला
तपाईँहरू त्यसको लागि सशक्त होइन?
चाहिँ काङ्ग्रेस मात्रै कुनै पनि पत्ताएनन्, किनभने एक तिहाई पुर्याउनु पनि संवैधानिक बाध्यता थियो।
अरू दललाई पनि म प्रश्न सोध्ने गर्छु, यहाँ कङ्ग्रेसको नेता हो नि त।
गुड, यो कुरा राम्रो कुरा हो, राम्रो उठाउनु भयो र सबैले चाहिँ समानुपातिकबाट पुर्याउन गए होइन। समानुपातिक हुँदा मान्छे नेतै बन्दैनन्, यो कुराको अनुभूति छोटै समयमा बने। यो एउटा पार्लियामेन्टेरियनको भूमिका संसदभित्र खेल्ने मौका मैले पाएँ होइन। त्यो देख्दै गर्दा त्यही भित्र म पनि चाहे चाहिँ सांसद विकास कोष दिने क्रममा होस्, समानुपातिकलाई नदिने उनलाई मात्र दिने, त्यो भित्र गरिने व्यवहार पनि दुई खालको मैले पाएँ। हुन त निर्वाचन प्रणाली एउटा त निर्वाचन प्रणाली भनेको त दुईटा निर्वाचन प्रणाली त संविधानले स्वीकार गरेकै हो नि होइन, होइन त स्वीकार गरे हो नि त प्रत्यक्ष र समानुपातिक।
निर्वाचित हुनु र नहुनुको पीडा अझ विभेद फेरि संसदभित्र पनि छ, समानुपातिक र प्रत्यक्ष निर्वाचन, विभेद किन त?
तर त्यो विभेद गर्ने चाहिँ दृष्टिकोणमा के छ भने त्यो ठाउँमा चाहिँ के छन् भने पुरुष नेता छन्, हेर्ने दृष्टिकोण त्यही छ, त्यही खालको नीति आउँछ। अनि प्रत्यक्षमा टिकट पाएर नेता गणैले जित्नुहुन्छ, हाम्रो नेत्रीहरू नजित्ने, तिनलाई नेत्री नै बन्ने त्यो खालको प्रवृत्ति छ होइन। तर मुलुक चाहिँ धेरै अगाडि आइसक्यो, सबैले आत्मसात गरिसके, संविधानको एक तिहाई
च्यालेन्ज रहन्छ पार्टीभित्र एक तिहाई महिलालाई प्रत्यक्ष निर्वाचित हुनका लागि उम्मेदवार बनाउने कुरामा यहाँहरूको च्यालेन्ज रहन्छ, चुनौती रहन्छ यदि नियमित रूपले भएन भने।
सङ्घात्मक विधान आइसकेपछि यो भएन भने त हाम्रो लडाइँ हुन्छ, यसमा
अब अन्त्यमा छौँ। अन्त्यमा संसद पुनर्स्थापना कि निर्वाचन भन्ने विषयमा कङ्ग्रेसको भनाइ त पुनर्स्थापना नै हो, तर व्यवहारमा स्पष्टता छैन। मेरो प्रश्न होइन, आम जनताले बुझ्न खोजेको प्रश्न हो।
यो व्यवहार यो तपाईँले भनेको कुरामा हो, मलाई पनि यो प्रश्न गरेका छन् होइन, र हामीले अस्ति नेतालाई भनेका पनि छौँ, अब तपाईँहरू राजनेता बन्ने कि गुटको नेता बन्ने हो होइन, समय अप्ठ्यारो छ, समयमा लिडरसिप लिनुहोस्। लिडरसिप लिनु पनि भएको छ, त्यहाँ हुँदा केही विवाद पनि हुँदैन, बाहिर तपाईँले भने जस्तो केही भनाइहरू आउँदै गर्दा अब चाहिँ सच्या जस्तो मलाई लाग्छ। अस्तिको बैठकमा केही बोल्नु भएको छैन, सायद त्यस्ता खालको अभिव्यक्ति अब आउँदैन।
मौन बस्नु पनि सहमति जनाउनु हो, तर कुन कुरामा सहमति जनायो भन्ने कुराको निर्क्यौल हुन सकेका छैन।
होइन, जे निर्णय भएको छ, सिङ्गो केन्द्रीय समितिले जे निर्णय भएको छ त्यसैमा चाहिँ करिब करिब धेरै माझामाझ, धेरै अनौपचारिक बैठक, अनौपचारिक भेटघाट पछाडि नै हाम्रा आदरणीय सभापति, वरिष्ठ नेता जो लोकतन्त्रको लागि लामो लडाइँ लड्नुभयो, समझदारी सहित नै अस्तिको निर्णय आएछ। अब चाहिँ नेपाली काङ्ग्रेस पुनर्स्थापनाको पक्षमा छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। हामी देखापढी विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल महिला सङ्घका पूर्व अध्यक्ष, निवर्तमान प्रतिनिधि सभाका सदस्य, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति सदस्य डाक्टर डिला संग्रौलासँग। संसद विघटन भएसँगै नेपाली कङ्ग्रेस पनि संसद विघटन असंवैधानिक भन्दै देशव्यापी रूपमा आन्दोलनरत छ। केही दिन अघि मात्रै कङ्ग्रेसले तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ, तर कङ्ग्रेसले पार्टीको आधिकारिक रूपमा यसको विरोध गरिरहे पनि आफ्ना व्यवहार र अभिव्यक्तिमा चुनावलाई पनि प्राथमिकतामा राखेको देखिएको छ। त्यसकारण कङ्ग्रेसको यो अलमल किन यस्तो परिस्थितिमा एकातर्फ मुलुक विषम परिस्थितिमा पुगेको छ भनेर भनिराखेको छ कङ्ग्रेस भने अर्कोतर्फ ऊ बलियो गरी कुन विषयको पक्षमा उभिएको हो भन्ने स्पष्टता किन देखिएन भन्ने विषयमा फेरि जनताले पनि चासो दिन थालेका छन्। यसै विषयमा पनि केन्द्रित रहेर आज उहाँसँग हामीले देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।